यो कार्यक्रमका सभापति महोदय, मित्र दर्शन रौनियार, प्रोफेसर खत्री को एकदमै विश्लेषक गुरु भने नै हुन्छ हाम्रो भरत पाठक सरलाई र अरू विद्वान विदुषी मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब म यो कहाँबाट सुरु गरौँ, के बोलौँ, म त अब एकदमै के भने अब ठाउँै छैन यो। अब कहाँबाट सुरु गरौँ भने अब एकदम साँच्चै भन्दाखेरि एकदम आत्तिएको भन्न पनि मिलेन। नेपालको स्थिति हेर्दाखेरि हामी सबैलाई थाहा छ, अहिलेका 15-16 वर्षदेखिका माथि सबैलाई थाहा छ, 91 50 55 वर्ष पुगेको सबैलाई थाहा छ। भन्दा अब कहाँबाट सुरु गर्नु, म दुई चारवटा कुराहरू म भन्छु र म विकल्पहरू पनि मैले भन्नेछु। सबैभन्दा पहिला यो कस्तो रह्यो भन्दा देशको स्थिति चाहिँ यो माछा कुहियो भने सबैभन्दा पहिला टाउकोबाट गनाउनु सुरु हुन्छ, त्यसपछि पुच्छर लास्टमा गएर गनाउँछ र यो देशको स्थिति यस्तै छ। यहाँका नेताहरूको कुरा गरौँ, के नेता भनौँ, हामी प्राज्ञ विज्ञहरू सबैलाई नभनौँ, हामी पनि गनाइसकेका छौँ। र अब देशमा चाहिँ देश मेरो नेपाल भन्नलाई लाज मान्नेहरूको धेरै ठुलो जमात तपाईँको चाहिँ यहाँ जन्मिसकेको छ। नेपालको पैसाभन्दा युरो डलर भारू धेरै महत्त्वपूर्ण भइसकेको छ। त्यसमै बिकेर हामी हाम्रा प्राज्ञ भन्नेहरू, केहीहरू समाजविद भन्नेहरू, द्वन्द्व विश्लेषक भन्नेहरू सब हामी नेपालका राष्ट्र निर्माताहरूलाई गाली गरेर भरौटेहरूको पछि लागेर उतै जय मनाइरहेका छौँ। साँच्चै भन्नुपर्दाखेरि यहाँ ज्यान जोगाएर हिँड्न पनि गाह्रो भइसक्यो नेपालमा, मेरो नेपाल भन्नेहरूको लागि। तर हेर्नुहोस् भाइ बहिनीहरू, विशेष गरेर युवा युवतीहरू, मर्न त पोहोर साल पनि भैँचालोमा धेरै मरे, झाडा पखालाले मर्छन्, सबै मर्छन्। त्यस्तो मराई भन्दा देशको लागि दुई चार शब्द बोल्नको लागि नडराइदिनु होला मेरो अनुरोध छ। सबैभन्दा पहिला म एउटा सिपाही हुँ। सिपाही भनेको यो दर्जा होइन। Soldier is a profession, soldiership is a trade. तर नेपालमा एउटा सिपाही भनेको दर्जामा राखियो, त्यो होइन। I'm ex soldier, also a soldier never retires. भन्दा त्यो 73 वर्षमा लडेर मर्ने, नेपालको लागि मर्ने भक्ति थापा लगायतहरूप्रति र सबैभन्दा ठुलो मेरो हृदयका राजा पृथ्वीनारायण शाहप्रति मेरो सम्मान छ। त्यसपछि अर्का बहादुर नेपालका बहादुर शाह थिए, उनीप्रति पनि मेरो सम्मान छ। र यिनका विरोध गरेर अहिले जति कमाई गरिरहेका छन् नेपालका कपुतहरू, यिनको चाहिँ भए नभएका कुरा चाहिँ लेखेर अहिले नेपाल चाहिँ जुन तपाईँको खाडलमा हाल्ने जति गरिरहेका छन् पश्चिमा र चाहिँ अहिले उहाँ चाहिँ भरत सरले भनेको जस्तै युरो अमेरिकन र इन्डियनको चाहिँ पैसा खाएर जुन नेपाललाई अहिले बदनाम गरिरहेका छन्, यी कपुतहरूको अगाडि म कहिले पनि झुक्ने छैन। कालोलाई कालो भन्नेछु, गोरोलाई गोरै भन्नेछु। र हामी नेपाली हौँ। तपाईँ दमाईको छोरो, म सार्कीको छोरो, हिमाल तराई पहाड यो सिङ्गो नेपाल हामी एक हुनै पर्छ। पर्यो भने हामी अहिले नेपाली हौँ, पक्का नेपाली हौँ। पर्यो भने हेर्नुहोस्, मलाई क्षेत्रीयता अथवा साम्प्रदायिक कुरा नगर्नुहोस्, हामी फेरि एकचोटि गोर्खाली हुनुपर्ने हुन्छ, फेरि हामी गोर्खाली हुनुपर्ने। हेर्नुहोस्, केही पनि चाहिँदैन नेपालमा। तपाईँ हाम्रो चाहिँ रगत तिनै पुर्खाका रगत त्यही वंशज हौँ हामीहरू। विशेष गरेर माताजीहरू, तपाईँ दिदीबहिनीहरू, तपाईँहरूको आशीर्वादले तपाईँका 16 वर्षे पट्ठा तपाईँका श्रीमानहरू टिस्टा काँगडा लड्न गएका थिए। तपाईँहरूले नै चाहिँ को को पन्तहरू बनाइदिएको सातु सामल बोकेर नेपाल एकीकरण गरेका थिए। उत्तर लडे, दक्षिण लडे। तपाईँहरूले किल्ला काँगडामा तपाईँहरूको आमाहरूले बजेहरूले लडेका थिए। तपाईँ तिनकै छोरी हुनुहुन्छ, बुहारी हुनुहुन्छ, सन्तति हुनुहुन्छ। तपाईँहरू पछि नहट्नुहोस्। अस्तिको जनयुद्धमा भन्ने माओवादी युद्धमा पनि तपाईँ जस्तै केटी मान्छेहरूले धेरैलाई मारे। यहाँ मैले यति भन्छु, तपाईहरुसँग पनि त्यो सिपाहीपन छ। अब हामी जस्तो कलम चलाउने विद्वानको पीएचडी गर्ने डाक्टरको यहाँ काम छैन। अब फेरि नपढेका अमरसिंह थापा, नपढेका पृथ्वीनारायण शाह, नपढेका बलभद्र कुँवर, पाँडे बस्नेत अथवा साकी दमाई विषय नगरजीको फेरि जन्म चाहिएको छ। हेर्नुहोस्, नेपालमा हामी पछि हट्ने छैनौँ। अब म कुरा गर्छु तपाईँहरूलाई अहिलेको अवस्थाको कुरा गरौँ, म कहाँबाट सुरु गरौँ। हेर्नुहोस्, अहिलेको राजनीतिक अवस्था तपाईँहरूलाई थाहा छ। अहिले नेपालमा एउटा बाध्यतावश अहिले लिएर आएर हामीलाई यो संघीयता पनि रोग लगाइएको छ। संघीयता तपाईँहरूलाई थाहा छ, यो नेपालले मागेको होइन। यो मैले पहिला पनि भनेको छु, यो दुईजना यो 21औं शताब्दीमा नेपालमा हेर्नुहोस्, पहिला पनि यस्ता पापी पुरुषहरूको नेपालमा जन्म भयो। अहिले 21औं शताब्दीमा पनि दुईटा पापी पुरुष नेपालले पायो। एउटा थियो गिरिजा प्रसाद कोइराला, अर्को थियो प्रचण्ड। म किन भन्छु भने गिरिजा प्रसाद कोइरालाले नै हो अहिलेको रोग नेपालमा लगाइदिएको। झुट्टा राष्ट्रपति हुने दाउमा उहाँले ताली बजाइदिएर मधेस दिन्छु भनेर हिँड्नुभयो। कहाँ छ नेपालमा मधेस? के उहाँको अर्को चाहिँ बाउको सम्पत्ति थियो? कसैले निर्णय गरेको थियो? अहिले त्यो मधेस दिन्छु भनेर अहिले के भइरहेछ हाम्रो तराई खण्डमा? हिन्दू धर्मलाई ताली बजाएर उहाँले चाहिँ उहाँको धुपौरी लगाएर ताली बजाएर फालिदिनु भयो। राष्ट्रतलाई ताली बजाएर फालिदिनु भयो। के प्रक्रिया थिएन र? उहाँ मरेर जानुभयो, उहाँको चाहिँ एउटा भाग्यमानी हुन्छ, अहिले बाँच्नु पर्थ्यो उहाँले। हेर्नुहोस्, यहाँ महान भनेर दुनियाँ खाली ठाउँ देख्नुहुन्न, अहिले यहाँ शालिग बनाउन खोज्छन् यस्ता दुष्टहरूको। म लडेको चाहिँ हेर्नुहोस्, पटक पटक एम्बुसमा परेर बाँचेको म एउटा सिपाही हुँ। अहिले म यहाँ छु, के मैले मेरो नेपाल भन्न नपाउने? यस्ता दुष्टहरूले गर्दाखेरि अर्को दुष्ट प्रचण्डे ठिक छ, एउटा क्रान्तिको नाममा उसले यहाँ कति मान्छे मार्यो, कि अहिले लगेर अहिले तपाईँले ढाँट्नु पर्दैन, नेपालको बिल गेट भनेको प्रचण्ड नै हो। तपाईँको अहिले भएका यहाँ महलहरू, यहाँका तपाईँका चाहिँ व्यापारिक भवनहरू सुन्छु, अहिले विभिन्न केबल कार दुनियाँ दुनियाँ अरबौँ खरबौँ खरबौँ खरबौँपति हुनुभएको छ। ठिक छ, मलाई 2 तोला सुन के अरे र कति हो त्यो कट्ठा जमिनले, त्यसैले पुरोस् पुगोस्। र फाइनल्ली उहाँले यत्रा जनता मार्नुभयो। मार्नुहोस्, अहिले पनि हामीलाई केही प्रब्लम, तर इन्डियाको दलाल भएर अहिले एउटा रञ्जित रेको दलाल भएर लाज अनुहार मुख गरेर अहिले जुन चाहिँ जुनमा एउटा नेपालको झन्डा हल्लाउनुहुन्छ, किन यो पाप हो? भारतको झन्डा हल्लाउनु प्रचण्डजी तपाईँको गाडीमा। म पनि नेपालको एउटा चाहिँ नेपाली हुँ, पूर्व सिपाही हुँ। यस्ता दुष्टहरूले 70,000 मान्छे मारेर अहिले इन्डियाको खुट्टामा ढोग्नु थियो भने किन मार्नु पर्थ्यो? हेर्नुहोस् अहिले भन्दा यी दुईटा कुपुत्रहरू, अर्को बाबुराम भट्टराई, हरुवा गोरुको छेरुवाला हो सधैँभरि त्यो मान्छे एउटा गोर्खामा जन्मेको भट्टराई पुत्र हुन्। अब मित्रहरू मलाई गोली ठोक्नुहोस्, तिनको जीवनमा नेपालको रगत एक थोपा छैन। अब घुमाइ फिराइ यिनी इन्डियामा लगेर नेपाल गाड्नै चाहन्छन्, अब गोरखपुर भागलपुर कहाँ हाल्दै चाहन्छन्। यिनको नाटक मात्रै हो। एउटा कुरो यिनको पछि नलाग्नुहोस्, यो नेता होइनन्, यी धुपौरे हुन्। एसपी मुनिको त्यो पुच्छर भएर यिनी धुपौरे हुन्। मलाई पनि बोलाइएको थियो नयाँ शक्ति पार्टीमा दुई तीनचोटि, मैले कुरा उहाँलाई भनेको सिवा not a leader. हेर्नुहोस्, यी देखिने पात्र लगायत हेर्नुहोस्, अहिले हामीले खोज्ने हो भने मेरै घरमा पनि रहेछन् रहहरू, मेरै घरमा पनि सिआइहरू छन्। तपाईँहरूले मैले भने नेपालमा झन्डा हालेर युनिफर्म लगाएर त्यो सुरक्षाको बन्दुक बोकेर हिँडेको छन् भने सबैलाई नेपालीमा ठान्नु होला। अब धेरै गाह्रो रहेछ मेरो नेपाल भन्ने मान्छेहरू पाउनुको लागि। हेर्नुहोस्, अब यो सायद मेरो एउटा इमोसनल भनाइ हुन सक्छ, तर मैले भन्न पाउनुपर्छ यो चिजहरू। हेर्नुहोस्, र अर्को कुरा, अहिले प्रचण्डजीले 25 बुँदे जुन अस्ति सहमति गरेर के गरेर आउनुभयो इन्डियामा गएर, हेर्नुहोस्, त्यो परराष्ट्र मामला भन्न साथ उहाँले चढाएर आउनुभएको छ। र परराष्ट्र मामला भनेको र गृह मामला हेर्नु, देशभित्र गर्ने सबै आन्तरिक policy ministry of home affairs गृहले भनौँ त्यो आन्तरिक मानिन्छ। देश बाहिर गरिने रक्षाको मामला, अर्थको मामला, तपाईँ हरेक मामला परराष्ट्रको च्यानलबाट जान्छ, देश बाहिर जाने। अब देश बाहिर गरिने तपाईँको चाहिँ कार्यहरू, नेपालको शान्ति सेना, व्यापार, एभ्रिथिङ तपाईँ भोलि लडाइँ भडाइमा फौज पठाउनु, यो परराष्ट्रको मामला अन्तर्गत जाने चिजहरू कति राम्रोसँग इन्डियाले घुसाएर प्रचण्डलाई सही गराएर पठाएको छ। र इन्डियाले अहिले हाम्रो नेपालको शान्ति सैनिक लानको लागि, उसको मुठीमा लानको लागि उसले अलमोस्ट तयारी गरिसकेको छ। पोहोर साल यसले गर्न लागिसकेको थियो, अहिले पनि यो चाहिँ गर्दैछ। हेर्नुहोस्, नेपालमा हिन्दू धर्म ढालियो, एउटा राष्ट्रिय एकताको प्रतीक थियो। म क्रिस्चियन होला, म मुस्लिम होला, डजन्ट म्याटर, तर 85% जनता एउटा धर्म भनेको अनुशासन हो, मेरो आस्था हो यो। हेर्नुहोस्, यो पश्चिमालाई युरोपियनहरूलाई ढाल्नलाई वर्षौँ लाग्यो। हेर्नुहोस्, किन भन्नुहुन्छ भनेदेखि पृथ्वीनारायण शाहदेखि नै हिन्दू धर्म भर्सेस क्रिस्चियन धर्म भएको जग जाहेरै छ यहाँहरूलाई। कति सय कति वर्ष लाग्यो धर्म ढाल्नलाई, पश्चिमाहरूलाई कति अर्ब खर्ब यहाँ खर्च गरिएको छ। किन हाम्रो एकता ढाल्नु थियो, उनीहरू सफल भए। हाम्रा मदन्ते प्राज्ञ विज्ञहरूले, हाम्रा चाहिँ सांसदहरू, यो भेडीगोठहरू म किन भन्छु भने एउटा गोठालाले सिट्ठी लगाएको भरमा हजारौँ भेडी पछि पछि दौडाउँछ, त्यस्तै तिन चारवटा डन, प्रचण्डे डन, यो दुई चारवटा डनले खेलाका भेडीगोठहरूले खाएका पश्चिमाको पैसाले यो धर्म पनि गुमाए। अर्को ढाल्नु थियो राज संस्था, यो ढाल्नलाई धेरै मित्र राष्ट्र भारतकै भूमिका छ यसमा। यसले पनि खर्बौँ अर्बौँ ढालेको छ, खर्च गरेको छ। यो सजिलो छैन फर्काउनको लागि पनि, किन यो अर्को पिलर थियो। अब तेस्रो पिलर भने नेपाली सेना बाँकी छ। हेर्नुहोस्, अब यसलाई विभिन्न प्रक्रियाबाट शान्ति सेनामा रेटेर हुन्छ, 1950को ट्रिटीले हतियार गोलीगट्टा चाहिँ तपाईँको नदिएर हुन्छ आदि इत्यादि कारणबाट यो सेनालाई सायद अब केही कुरामा उक्साउन पनि सक्छ यसले। यो ढाल्नुमा चाहिँ अब तपाईँको युरोप, अमेरिकालाई पनि ठाडै नभनौँ होला भन्दा मित्र राष्ट्र भारत र युरोपियनहरूको ठुलो भूमिका छ। मेरा चिफ साहब भनाउँदाहरूले, जनरल साहब भनाउँदाहरूले अब जागिरे मात्रै भएर हुँदैन। हेर्नुहोस्, जागिर जसले पनि खान्छ हेर्नुहोस्, तर एउटा मातृभूमिलाई चाहिँ सम्झनुपर्छ। के चाहिँ खानुहुन्छ उहाँहरूले पनि, अरूले कमाए पनि खर्बौँ कमाए पनि खाए पनि त्यही एक छाक खाने हो, एक पेट खाने हो, एक झुम्रा लाउने हो। तर यो खडेरी परेकै छ यो देशमा, मेरो देश भन्नेहरूको खडेरी परेकै छ। अब युवा पुस्ताहरूको जरुरी छ, ख्याल गरिदिनुहोस्। अब यो नेपाली सेना ढल्यो भने यहाँ हिँडको लाग्ने छ। र मैले देख्छु अलिकति भक्ति थापाको रगत अब फेरि इन्जेक्सन हाल्न परेको छ। अब हाम्रो सेनामा पनि बलभद्रको हाल्न परेको छ, पृथ्वीनारायण शाहको अस्तु ल्याएर अब छर्किन परेको छ। केही त भन्न पर्यो नि। अब एउटा चाहिँ खाते एउटाले चाहिँ अहिले चाहिँ तराई टुक्राउँछु भनेर गर्दा पनि के हेरेर बस्छन् यिनीहरू। ठिक छ, प्रचण्डलाई सन्चो भएको छ यहाँ नेपालमा, युरोपियन युनियनलाई सन्चो भएको छ, लैनचोर त ताली नै बजाउने भयो। तर यो देशको तलब खानेहरू यत्रा तपाईँको 2 लाख सुरक्षा फौज छ नेपालमा। राष्ट्रिय चाहिँ तपाईँको एनआइडी के भन्छ त्यो राष्ट्रिय अनुसन्धान विभाग, सशस्त्र प्रहरी, प्रहरी र सेना गर्दाखेरि 2 लाखभन्दा बढी मान्छे छ नेपालमा। के हो यो? किन बोल्न नहुने यिनीहरूले? के बोल्न हुँदैन? के यिनीहरूलाई चाहिँ खाली चाहिँ गर्दैमा तपाईँको चाहिँ दिएको तलब भत्ता यिनीहरूलाई चाहिँ चुल्लुमा डुबाएर राखेर मात्रै हुन्छ? म यसमा मलाई चित्त दुखेको छ। यो देश हामी जस्तो सुतेर खाने सेनाले तपाईँको गरेको होइन, यो बचाएको होइन। पृथ्वीनारायण शाह जस्ता एउटा सिपाही तपाईँको सातु खट्टे खाएर चाहिँ यो चाहिँ एउटा गोर्खाबाट टिस्टा पुग्यो, टिस्टाबाट काङ्गडा पुगेको देश हो यो। हेर्नुहोस्, तपाईँ पुर्खा, तपाईँ हाम्रो पुर्खाको सबैको हाम्रो त्यत्तिकै यसमा चाहिँ योगदान छ। कृपया हामी बचाउँ। भोलि पऱ्यो भने फेरि एकचोटि गोर्खाली हौँ, केही पनि पर्दैन। तपाईँहरूको हातमा एउटा खुकुरी लिएर निस्कनुहोस्, त्यति भए पुग्छ, अब केही पनि चाहिँदैन। यो देश डलेर तपाईँको ऋणी यहाँ साथी धेरै छन्, यहाँ चाहिँ क्रिस्चियनको डलर नखाने धेरै छन्, युरो नखाने धेरै छन्, भारु नखाने यहाँ धेरै छन्।